शीर्षक भुइचालो। दुईटा विरोधी प्लेटले निरन्तर दबाब दिइरहेपछि धरतीमुनि खुम्चिँदो रहेछ पृथ्वीको तातो माटो र अति नै भएपछि आउँदो रहेछ भुइचालो। दुईटा विरोधी प्लेटले निरन्तर दबाब दिइरहेपछि धरतीमुनि खुम्चिँदो रहेछ पृथ्वीको तातो माटो र अति नै भएपछि आउँदो रहेछ भुइचालो। भुइचालो आएपछि धरतीमाथि भत्किँदो रहेछ राजा महाराजाको प्राचीन स्मारक। भुइचालो आएपछि धरतीमाथि भत्किँदो रहेछ राजा महाराजाको प्राचीन स्मारक, भत्किँदो रहेछ आत्मरतिका लागि तानाशाहहरूले अग्ल्याएको दम्भको धराहर, अनि भत्किँदा रहेछन् खुनी दरबारका भित्ताहरू, पुरिँदा रहेछन् शासक र रैतीहरू समान चिहानमा र खडा हुँदो रहेछ प्राकृतिक साम्यवाद। हो, दुईटा विरोधी प्लेटले निरन्तर दबाब दिइरहेपछि धरतीमुनि खुम्चिँदो रहेछ पृथ्वीको तातो माटो र अति नै भएपछि आउँदो रहेछ भुइचालो। म पनि पृथ्वी मुनिको तातो माटो सरह हुँ। म पनि पृथ्वी मुनिको तातो माटो सरह हुँ। सदियौंदेखि बढीमानका प्लेटहरूबाट घचेटिँदै घचेटिँदै धरतीमाथिको मानचित्रबाटै बिलाउँदैछु म। मेरो भाषाको प्लेटहरू ठुला प्लेटहरू मुनि थिचिएका छन्, त्यसैले म बोल्दा सुनिँदैन कुनै आवाज। मेरा सङ्गीतको रङ्गहरू ठुला रङ्गहरूले छोपेका छन्, त्यसैले मैले गाउँदा निस्किँदैन कुनै लय। वर्षौंदेखि म यही आदिवासी माटो मुनि चुपचाप चुपचाप चेपिरहेको छु। महाशय, मलाई नपेल्ने होला चारैतिरबाट, अचेल मलाई भुइचालो बन्ने रहर जाग्दैछ।
हो।